तिम्रो मेरो सम्बन्धको सार खोज्दैछु, तिम्रो मेरो सम्बन्धको सार खोज्दैछु, नपत्याई मुटु चिरिएर प्यार खोज्दैछु। तिमी भने पूर्व लाग्छु, मैले भने पश्चिम जाउँ। तिमीले भन्यौ पूर्व लाग्छु, मैले भने पश्चिम जाउँ। यस्तै छ जिन्दगी, वार पार खोज्दैछु। तिम्रो मेरो सम्बन्धको सार खोज्दैछु, नपत्याई मुटु चिरिएर प्यार खोज्दैछु। गधेडी 7 रूपन्देही घर भई हाल दुबई बस्ने गोविन्द भण्डारी श्रेष्ठको यसै गजल सँगसँगै कार्यक्रम गजल सम्वादलाई मैले सुरु गरेको छु। म कार्यक्रम प्रस्तुता प्रशान्त लिम्बू। कार्यक्रम गजल सम्वादको यो चौथो एपिसोड हो र मैले भन्नु नपर्ला, यो हरेक हप्ताको बुधबार युट्युबमा अपलोड हुने गर्दछ। कार्यक्रम गजल सम्वाद विशुद्ध नेपाली गजलहरूको कार्यक्रम हो र यस हप्ता पनि मैले धेरै गजल लिएको छु र यति बेला भने म अर्को गजल उठाउन चाहेँ। यति बेला मैले उठाउन लागेको गजल हो हर्मी एक पयापानी गोर्खा घर भई हाल बुढा नीलकान्त काठमाडौँ बस्ने नाजिरा खातुनको। प्यासभित्रको दैलो खुल्छ हिजो आज कलेजमा, प्यासभित्रको दैलो खुल्छ हिजो आज कलेजमा, अनियन्त्रित भई मन झुल्छ हिजो आज कलेजमा। नसालु त्यो आँखाभरि सपनाको महल भन्दा, नसालु त्यो आँखाभरि सपनाको महल भन्दा, तिम्रै निम्ति गुलाब फुल्छ हिजो आज कलेजमा। टक्क आँखा अडिएको बखत कति सुन्दर पल, टक्क आँखा अडिएको बखत कति सुन्दर पल, छिनमै फेरि नयन झुल्छ हिजो आज कलेजमा। हाँसो ठट्टा बाहिरी रूप दबाइएको प्यार, हाँसो ठट्टा बाहिरी रूप दबाइएको प्यार, फेरि त्यही यादमा मन झुल्छ हिजो आज कलेजमा। प्यासभित्रको दैलो खुल्छ हिजो आज कलेजमा, अनियन्त्रित भई मन झुल्छ हिजो आज कलेजमा। यो थियो हर्मी एक भए पनि घर भई हाल बुढा निकाल्दै बस्ने नाजिर खातुनको गजल। र यति बेला भने मैले कार्यक्रममा बजाउन चाहेँ एउटा साङ्गीतिक गजल र यो गजल हो, यो गजल लता मङ्गेशकरले गाएकी छिन्, ये मुलाकात।
ये मुलाकात एक बहाना है, ये मुलाकात एक बहाना है, प्यार का सिलसिला पुराना है, ये मुलाकात एक बहाना है। धड़कने धड़कनों में खो जाए, धड़कने धड़कनों में खो जाए, दिल को दिल से करीब
तिमी तर्ने जङ्गार अनि म बस्ने कारागार भाग्यमानी, तिमी तर्ने जङ्गार अनि म बस्ने कारागार भाग्यमानी, कसलाई के दोष दिन्छु प्रिय संसार भाग्यमानी। मेरो केही गल्ती छैन एउटीलाई प्रस्ताव राखेँ, मेरो केही गल्ती छैन एउटीलाई प्रस्ताव राखेँ, कहिले हाँस्ने कहिले रुने दरबार भाग्यमानी। टनकपुर चाहिँ बिकिसक्यो चाँदनी चाहिँ सुरसारमा, टनकपुर चाहिँ बिकिसक्यो चाँदनी चाहिँ सुरसारमा, त्यही पैसाले टिकाउ छ सरकार भाग्यमानी। तिमी तर्ने जङ्गार अनि म बस्ने कारागार भाग्यमानी, कसलाई के दोष दिन्छु प्रिय संसार भाग्यमानी। आफ्नै अघि दिन दहाडै देश लुटिदानी, आफ्नै अघि दिन दहाडै देश लुटिदानी, पिएपछि बल्ल जाग्ने अख्तियार भाग्यमानी। तिमी तर्ने जङ्गार अनि म बस्ने कारागार भाग्यमानी, कसलाई के दोष दिन्छु प्रिय संसार भाग्यमानी। यो पनि गधेडी 7 रूपन्देही घर भई हाल दुबई बस्ने गोविन्द भण्डारी श्रेष्ठकै गजल थियो। आजको एपिसोडलाई म सुस्ता स्पेसल एपिसोड पनि भन्न चाहन्छु, मैले दुईटा गजल गोविन्द भण्डारीको उठाइसकेँ र अझ एउटा गजल पनि उहाँको उठाउनेछु। र यति बेला फेरि एउटा सानो साङ्गीतिक प्रस्तुति, यो पनि एउटा गजल पङ्कज उदासले गाउनुभएको गीत, न सम्झो कि हम पी गए पीते पीते, न सम्झो कि हम पी गए पीते पीते,
अब जो गजल पेश कर रहा हूँ उसके शायर हैं जनाब शेख आदम अबू।
न समझो कि हम पी गए पीते पीते, न समझो कि हम पी गए पीते पीते, फिर थोड़ा तो हम जी गए पीते पीते, न समझो कि हम पी गए पीते पीते, न समझो कि हम पी गए पीते पीते। हमें सीधी राहों ने रोका बहुत था, हमें सीधी राहों ने रोका बहुत था, हमें सीधी राहों ने रोका बहुत था, कदम लड़खड़ाए गए पीते, कदम लड़खड़ाए गए।
न सम्झो कि हम पी गए पीते पीते, पङ्कज उदासको आवाजमा यो गजल थियो। र यति बेला फेरि मैले हरेक हप्ता चाहिँ एउटा पृथक बन्न चाहेँ, कार्यक्रमलाई पृथक बनाउनका निमित्त एउटा आफ्नै लेख एना पढेर सुनाउन चाहेँ। एना हेरेर लाउ माया लाउनेले धोको फेरेर, कुनै दिन यो लोक गीत सबैको मुख मुखमा झुन्डिन्थ्यो, सबैले गाए, सबै नाचे, कति रमाए, यो गीत गाएर कति गायक भए। तर आज यो गीत खै कतातिर माया लगाउँदैछ त्यो थाहा भएन। तर यो सुमधुर गीतको एना अझै घर घरमा छ। बिचरो एना सधैँ यसो परेको हुन्छ, कहिलेकाहीँ त आफूलाई धिक्कार छ, किन आएको यो बाहिरी रूप देखाउन, तर किन उसलाई उसको वास्तविकता देखाउन सकिन भनेर। एनाले धेरै गल्ती गरेको छ, यसलाई थाहा छ कि को कस्तो छ भनेर, तर के गरोस् बिचरो, वास्तविकता लुकाएर अवास्तविकता देखाइरहेको छ। यसले कैयौँ पापीलाई साधु देखाएको छ, कैयौँ राक्षसलाई मानव देखाएको छ, कैयौँ पटक एउटा क्षणिक प्रेमीलाई लैला मजनू देखाएको छ। त्यसैले त ऊ हरेक पटक काइँयोसँग आफ्नो वेदना पोख्छ। कसले भन्छ मन मानवको मात्र हुन्छ भनेर? मलाई थाहा छ, कसैले भन्न सक्दैन। कसैले भन्छ सजीवको मात्र हुन्छ मन, कसले भन्न सक्छ? म भन्छु मन त निर्जीवको पनि हुन्छ, एनाको पनि हुन्छ, काइँयोको पनि हुन्छ। हुन त मानिस धेरै बाटो भएर होला आफ्नो वास्तविकता लुकाउन एनाको शक्ति कम गराइदियो। एनालाई बाहिरी रूप मात्र देखाउन सक्ने बनायो, तर भित्री रूप देख्ने त बनायो, तर देखाउन सक्ने बनाएन। एना निर्दोष छ भन्न पनि मिल्दैन, किनकि कानुनको कटघरामा एनालाई उभ्याउने हो भने केही भाग पाप यसको भागमा पनि पर्छ, केही सजाय यसले पनि पाउनै पर्छ। एनाले कहाँ बास गरेको छैन? गरिबको झुपडी होस् या धनीको महल, हिन्दूको मन्दिर, मुस्लिमको मस्जिद, क्रिस्चियनको चर्च होस्, जताततै एनाको एना छ। मन्दिरमा गरेको दान रातारात लुटिएको एनाले देखेको छ। हरेक वर्ष मायादेवी मन्दिर अगाडिको अशोक स्तम्भको मुनिबाट हराउने दान पात्र कसले लगेको छ यसलाई थाहा छ। हो, एनाले चोरको मन देखेको छ, तर रूप मात्र देखाउन सकेको छैन। एनाले चोरलाई आरोप लगाउन सकेको छैन। अचम्म लाग्छ एनाको हालत देखेर। धेरैको नग्न रूप देखेको छ, तर पनि यस्तो छ भनेर आपत्ति गरेको छैन। एनाको विरुद्धमा कदापि वकालत गर्न सक्दिनँ। यदि म वकिल हुन्थेँ र एनालाई अदालतमा पुर्याइन्थ्यो भने म एनाकै पक्षमा वकालत गर्थेँ। एना निर्दोष छ भन्थेँ। एनालाई कम शक्ति दिने मानव पापी छ भन्थे। यति धेरै गल्ती गर्छ तर पनि एनाको अगाडि गएर मुस्कुराउन छोड्दैन। साँच्चै भन्ने हो भने एना मानिसको जन्मदेखि अन्त्यसम्मको साथी हो। मानिसको साथी हो एना।
जो पूछा क्यों पी रहे हो, तो हंस के कहा पी गए।
मानिस हाँस्छ त एनाकै अगाडि, रुन्छ त एनाकै अगाडि, आफूलाई चिन्छ त एनाकै अगाडि। घरबाट बाहिर निस्किँदा एनालाई सोध्छ, ए एना भन त म कस्तो देखिएको छु? तर पनि एना झुट बोल्दैन, भन्छ राम्रो, कालेलाई पनि राम्रो, गोरेलाई पनि राम्रो, मोटेलाई पनि राम्रो, लुरेलाई पनि राम्रो। कति झुट बोल्छस् बिचरो, कति झुट बोल्छस् बिचरो।
कहिलेकाहीँ त सत्यको अगाडि ल्याइदिउँ भन्छ, कहिलेकाहीँ त सत्यलाई अगाडि ल्याइदिउँ भन्छ, तर जुन दिन म सबै बोल्छु यी मानिसहरू मलाई फुटाउनेछन्, यिनीहरू मलाई यहाँबाट हटाउँछन्। त्यसैले भन्छ एना तिमी जति चाहे सोध, म तिमीलाई सुन्दर भन्छु, सुन्दर हो सुन्दर। किनभने मानिसलाई सत्य पच्दैन, मानव नाममा मात्रै हो, वास्तविकतामा ऊ दानव हो। जुन दिनदेखि यिनीहरूले सत्य बोल्नेछ त्यो दिनदेखि यिनीहरूले सबको मनमा पर्दाफास, सबको पापको पर्दाफास गर्नेछ, त्यो दिन मानिसले यिनीहरूलाई फुटाउनेछ। सकेसम्म पापको पर्दाफास नगरेर मूल्य तोक्नेछ। तर एना मानव जस्तो लोभी थिएन र आफूलाई बिकाउने छैन, तर मानव दानव बनेर एउटा निर्दोष एनालाई फुटाउनेछ। हो, मानव दानव बनेर एउटा निर्दोष एनालाई फुटाउनेछ। यति भन्दा भन्दै कार्यक्रमको समय सिद्धिसकेको छ। जाँदा जाँदै एउटा आफ्नै गजल, प्रशान्त घिमिरेको गजल सुनाउन चाहन्छु।
नीली आंखें कोई राज है इनमें गहरा, तारीफ करूं क्या उसकी।
आज बेचेर भोलि बेचेर मान्छे रमाउँछ आफ्नै झोली बेचेर, गरिब थियो तै बिहे गर्यो दुलहीलाई पाल्यो डोली बेचेर। थाहा छ कसरी बन्छ सरकार, थाहा छ कसरी बन्छ सरकार, पूर्व र पश्चिमको खोली बेचेर। आज बेचेर भोलि बेचेर मान्छे रमाउँछ आफ्नै झोली बेचेर।
जिसने तुम्हें बनाया।
हवस् त, हजुरहरूको गजल वाचन गर्दा गर्दै समयले नेटो काटिसकेको छ र यतिखेर म तपाईँलाई पुनः जानकारी गराउन चाहन्छु, यो कार्यक्रम गजल सम्बाहक। तपाईँले पनि यस कार्यक्रमका लागि आफ्ना गजलहरू, लेखहरू पनि पठाउन सक्नुहुन्छ। यसको ठेगाना छ, तपाईँ इमेल गर्न सक्नुहुन्छ prashant Prashant Ghimire66@gmail.com, prashantghimire66@gmail.com पनि तपाईँले पठाउन सक्नुहुन्छ। अथवा हाम्रो फेसबुक पेज छ GAJAL गजल SAMBAHAK गजल सम्बाहक, र तपाईँले यो लाइक गर्न सक्नुहुन्छ, त्यहाँ मेसेज गर्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईँहरूको गजलहरू।